अहिले हामी घटनास्थलतिर जाँदैछौँ दर्शकबिनहरू। यसरी हामीले भिरमा आफ्नो ज्यानको बाजी राखेर यसरी चढ्दैछु दर्शकबिनहरू, तपाईँले देखिसक्नु भएको होला। यही ठाउँ हो जुन 5 जनाको शव भेटियो र 20 जनाभन्दा बढी बेपत्ता हुनुभयो भनेर यहाँका स्थानीयहरूले बताउनु भयो। दर्शकबिन तपाईँले देखिरहनु भयो होला, यति बेला प्रहरी दाइले बाटो बनाउँदै हुनुहुन्छ। अहिले हामी दर्शकबिन सिन्धुपाल्चोकको जम्बू बजारमा आइपुगेका छौँ। यहाँ चाहिँ तपाईँले जस्ताको तस्तै दृश्य देखिरहनु भएको होला दर्शकबिन। यही ठाउँमा हो जुन 5 जनाको शव भेटियो र 20 जनाभन्दा बढी बेपत्ता हुनुभयो भन्ने कुरा यहाँका स्थानीयले बताउनु भयो। तथापि के भइरहेको छ र किन सिन्धुपाल्चोकमा यस्तो घटना भइरहेको भन्ने कुरा जो कोहीले पनि जान्न सकिएको छैन। पक्कै पनि दर्शकबिन तपाईँले घरहरू देखिरहनु भयो होला, यसरी बगिरहेको छ र यसरी डुवानमा परिरहेको छ। पक्कै पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी घरहरू र यहाँका व्यक्तिहरू यहाँबाट केही मात्र दूरी टाढा पारीको स्कुलमा बस्नुहुन्छ भनेर यहाँका स्थानीयहरूले बताउनु भयो।
त्यो पारी गयो सबै।
हजुर।
हामी यता भनेको कोही यता सिँगारचीपट्टि गयो यताबाट, अनि हामी भनेको चाहिँ यता भाग्ने चाहिँ अब धेरै 8-9 जना थियो।
उम्, उम्,
सुत्केरी भएको 2-3 महिनाको बुद्धको थियो, म कहीँ कोठा लिएर बसेको थिएँ।
अँ,
त्यो बच्चालाई चाहिँ बल्ल बल्ल माथि पुर्याए श्रीमती छोरा अनि उनीहरूको भेटघाट भयो।
अँ,
हामी चाहिँ त्यहाँबाट जानु नसकेर हामी त्यहीँ बस्यौँ।
अँ,
राति यही खोला आउँछ यसरी, यहाँ बल्ल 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 रात कटाएर हामी त्यहाँ।
उम्। अब यो चल्ला बोक्नु भएको छ यसरी होइन, अब सामानहरू सार्दै हुनुहुन्छ होइन?
होइन यो चाहिँ अब यहाँ दाईहरूको अब हेल्प गर्नु पऱ्यो, यो बाँकी केलाई राख्नु, यसलाई नि खाना दिन त पऱ्यो।
हजुर। अँ, हो।
अनि दाई चाहिँ यहाँ
अरू के अरे अरू गाईबस्तुहरू के के थियो तपाईँका? के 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 नाश भयो?
गाई बस्तुहरू भन्दा नि मेरो पसल हो, पसल र दुईवटा घर थियो, दुइटै घर किराना पसल थियो।
अँ, के पसल थियो दाइ? किराना पसल थियो। लगभग तपाईँको क्षति भएको चाहिँ कति होला?
क्षति भएको घरहरू अब सबै भयो, त्यो सामानहरू अब पुरिया छ, त्यो
अँ, घरभित्र सामान त के के थिए, के के थिए होइन?
पुरिएको छ।
सबै दुइटै घरमा मान्छे बस्नुहुन्थ्यो, दुईवटै घरको?
होइन माथि घर चाहिँ अब भूकम्पको उ थियो मम्मीको, अब यहाँ भत्के पनि त्यहाँ बस्नुहुन्थ्यो, त्यहाँ पनि भत्केर अब दाईको घर
अँ, अँ, त्यहाँ पनि भत्कियो। माथि भन्नाले यो बस्ती भन्दा अझै माथि हो?
उयो भोटेकोसी भन्दा यतापट्टि, यता भोटेकोसी अफिस छ त्योभन्दा वल्लोपट्टि, त्यहाँ पनि पहिरो गएछ।
ए, अँ, ए,
त्यो भएको कारण अब
अँ,
यहाँ त धेरै परिवार डुबे, यहाँ अब भोटेकोसीको यत्रो सामान अब सबै लग्यो, यहाँ त धेरै क्षति भयो है।
अँ, पुरै परिवार पनि नाश भएको हुनसक्छ यहाँ त होइन?
यहाँ त अनि तपाईँको त्यहाँ 6जना एउटै घरमा भनौँ न छोरीसम्म गरेर यहाँ 5जना।
अँ, कोही पनि भेटिनु भएको छैन अहिलेसम्म?
माधव कुमार बस्नेतको चाहिँ अब छोरो निकेश र अनि छोरी नातिनी सबै यसरी
कोही भेटिनु भएको छैन। अब उहाँहरू नभेटिनुको मतलब या त खोलाले बगाएर कतै टाढा लग्यो, उहाँहरूको तल नै कतै मृत्यु भयो होइन?
निकेशको दुइटै भेटिसक्यो, निकेशको छोरी र निकेशलाई भेटिसक्यो।
अँ, बाबु छोरी भेटिनु भयो।
अनि अब फेसबुकमा भएको कुरो चाहिँ अब ठ्याक्कै थाहा भएको छैन, अब कुन हो अब
हजुर, हामीले पनि समाचार त्यही प्राप्त गरेका थियौँ प्रहरी मार्फत होइन?
त्यस्तो भएको छैन होइन। अब अरू चाहिँ भेटेकै छैन। यहीँ गाडी राखेको हुनसक्छ, आज पनि खोइ खोतल्ने केही भएको छैन।
यसको मतलब यहाँ त गाडीहरू पनि धेरै थिए, बाइकहरू यताउता देखिन्छन् होइन, टुक्राटाक्री।
माधव कुमार बस्नेतको त यहाँ भेन थियो, भेन पनि लग्यो, ऊ घर पनि यही हो, घर पनि ब्लाङबुङ लग्यो, छोरा र छोरी पनि लग्यो सबै।
अँ, अँ, अँ,
उसको पनि ऊ त्यो घरभन्दा पल्लोपट्टि सुरेशको 4जनाकै लग्यो, चारैजना परिवार, अब छोरीहरू मात्रै छन्, घर पनि त्यस्तो छ होइन, सबै लगिहाल्यो।
अँ, अँ, अँ,
उसको पनि परिवारै लग्यो भने नि भयो, एउटा छोरी मात्रै बचेको छिन्, अब बिहे गरेको छोरी त छुट्टै ठाउँमा छँदैछ।
अँ।
त्यस्तै हामी चाहिँ अब मान्छे चाहिँ हामी बस्यौँ।
अब स्थानीय सरकार यहाँ आएको छ कि आएन तपाईँहरूको यहाँ हेर्न निहाल्नका लागि?
हामी
र
स्थानीय सरकार भनेको हिजो आउनुभएको थियो, हिजो अब तलैबाट नै आउनुभएको थियो, मन्त्रीज्यूहरू पनि आउनुभएको थियो होइन, सभासदहरू पनि आउनुभएको थियो।
हजुर, हजुर।
एकछिन बसेर अब गफसफ गरेर जानुभयो। अब के हुन्छ के भन्ने कुरो थाहा छैन, अब आउने हेर्ने जाने त हुने अब सबैजना होइन।
केही भन्नु भएको छैन उहाँहरूले? के सुन्नुभयो?
अब हुन्छ, अब पछि गर्दै जाउँला समन्वय, अहिले उद्धार गर्ने, अब बस्ने मान्छेहरूलाई या मृतकहरूलाई उद्धार गर्ने, यस्तो उहाँहरूले पनि राम्रै कुरा भन्नुभयो। मेयरहरूले मेयर पनि आउनुभएको थियो, अनि उपमेयरले पनि भन्नुभएको थियो ऊ त भोटेकोसी क्याम्पमा लगेर राखिदिने, अब कि क्वारेन्टाइनमा बनाएको ठाउँमा राखिदिने, क्वारेन्टाइनमा हामी जाँदैनौँ भन्ने कुरा गर्नुभयो यहाँको मान्छेले।
हजुर। हजुर हजुर
त्यहाँ लगेर राखिदिने भन्नुभएको थियो भोटेकोसी अफिसमा। अब समन्वय त उहाँहरूले पनि गर्नै पर्छ होइन, अब आफ्नो घर छैन लगेर राख्न सबै।
हजुर।
त्यहाँ भन्दाखेरि त्यहाँ पनि जोखिम छ, माथिबाट आउने ठाउँ छ, पहिरो सबै यता पहिरो चलेको छ। अनि हामी त्यहाँ जाँदैनौँ, बरु आफ्नो आफ्नो आफन्त कहाँ जान्छौँ भनेर हामी अरू अरू घरमै गएर बसेका छौँ सबैजना।
पक्कै पनि दाइ, अब जे नहुनु थियो एकदम भइहाल्यो होइन। अब दुईवटा घर तपाईँले गुमाउनु भएको छ, कत्रो धेरै परिवार गुमाएको छ, पुरै गाउँले नै डुबानमा परेको छ होइन। अब सबैलाई पीडा परेको छ, सबै दुःखमा हुनुहुन्छ, नआत्तिनुहोस्। पक्कै पनि सरकार आएको छ, स्थानीय सरकारले आएर निहाल्नु भएको छ, पक्कै पनि उहाँहरूको तर्फबाट उहाँहरूले गर्न सक्ने राम्रैसँग गर्नुहुन्छ होला र तपाईँहरूलाई केही बजेट छुट्याएर तपाईँहरूलाई धेरै ठुलो व्यवस्थापन गर्न नसके पनि तपाईँहरूलाई सानसानो घर भए पनि या त तपाईँहरूलाई बस्ने वासस्थानको सबैलाई मिलाएर जोहो गरिदिए पनि तपाईँलाई भोलि फेरि अर्को नयाँ काम गरेर नयाँ काम थालनी गरेर फेरि नयाँ जिन्दगी सुरुवात गर्ने त्यो अवसर मिलोस्, त्यो कामना गर्छु दाइ। यहाँलाई यो जानकारी दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँको अब यहाँ भन्दा पनि हामीलाई मात्रै भन्दा नि घर नभत्किनेहरू नि यहाँ त बस्न मिलेको छैन होइन।
हजुर हजुर
राहत पायो भने कस्तो भने हामीले मात्रै पाउनु भन्ने छैन, घर भत्किने उसले मात्रै पाउनु भन्ने, यहाँ बस्नु त अब लायकको घर कसैको छैन, उहाँहरूले नि पाओस् होइन, समन्वय सबैको ध्यान आकर्षण जाओस्।
हजुर
किनभने पारिपट्टिको अब बेलुका बेलुका जान्छन्, उहाँहरूको बस्ती त घर त छ उहाँहरूको नि, नभएको होइन। किनभने बेलुका त बस्ने उही छ यहाँ भोटेकोसीले गर्दा यता गर्दा उहाँहरूको पनि भयो होइन। अब यहाँ बिचको त अलिअलि घर त भत्केको छैन, उहाँहरूलाई चाहिँ अब किनभने नछुटोस्, यहाँ बस्न हुँदैन, उहाँहरूको परिवार सबै त अन्तै जानु परेको छ। अब राहत पायो भने सबैले पाओस्, त्यस्तो मान्छेले चाहिँ कसैले नछुटोस्, त्यही हो मेरो लागि।
हस् दाइ।
मैले मात्रै पाउनु भन्ने छैन कि अब त्यो बस्न लायकको छैन नि घर त, उहाँहरूले पनि पाओस्, त्यही हो।
एकदमै पनि पुरै गाउँ बस्ती जसको स्थिति एकदम नाजुक भएको छ, उहाँहरू सबैलाई राहत वितरण गरियोस्, उहाँहरूलाई सबैलाई व्यवस्थापन गरियोस् र उहाँहरूलाई फेरि नयाँ जिन्दगी सुरुवात गर्ने त्यो अवसर जुटाइयोस् हाम्रो सरकारले, स्थानीय सरकारले र हाम्रो नेपाल सरकारबाट पनि यो गाउँको लागि, यो बस्तीको लागि भने एउटा छुट्टै बजेट विनियोजन हुनुपर्छ जस्तो लाग्छ मलाई।
नाजुक छ, गरियोस् गरियोस्।
एकदमै दुःखद खबर तपाईँहरूको माझमा सम्प्रेषण गरिरहँदाखेरि, यहाँको बारेमा बुझिरहँदाखेरि एकदमै धेरै बिजोग देखिन्छ। हामीले बाहिरबाट जे बुझ्छौँ, उहाँबाट जे देखाएको थियौँ, यहाँ आएर हेर्दाखेरि हेर्नु र यहाँ भेट्नु देख्नुमा धेरै फरक छ दर्शकवृन्द। यहाँको अवस्था यहीँ आएर निहाल्दाखेरि साँच्चीकै बाहिरबाट हेर्दाखेरि सामान्य गाउँ त डुबान परेको होला, सामान्य पहिरो गएको होला, उहाँहरूको अवस्था जे होस् गरी खाने होला जस्तो लागेको थियो, तर यहाँ आइपुग्दाखेरि साँच्चीकै त्यस्तो होइन रहेछ। यहाँ आएपछि धेरै बिजोग रहेछ, उहाँहरूको अवस्था नाजुकै भइसकेको रहेछ, उहाँहरू परिवारविहीन हुनुभएको छ, सुकुम्बासी हुनुभएको छ। पक्कै पनि भोलिका दिनमा उहाँहरूलाई सरकारले केही न केही राहत वितरण गरेर उहाँहरूको मनलाई शान्ति हुने र उहाँहरूलाई फेरि नयाँ जिन्दगी सुरुवात गर्ने त्यो अवसर पक्कै पनि मिलोस्, त्यो कामना गर्छु। अहिलेको बसाइबाट पनि म पनि बिदा हुन्छु। अवस्था नमस्ते।